अब कम्युनिस्टहरू एक हुने, राजसभाको सरकारलाई सडकबाट सदनबाट जसरी सकिन्छ त्यसरी विरोध गर्ने, राम्रो कामको समर्थन गर्ने, गलत गरे विरोध गर्ने भनेर भनिसके। केपी शर्मा ओलीको लोकतान्त्रिक सरकारलाई तपाईँहरूले जसरी 23-24 मा देश डढाएर सरकारमा आउनुभयो, यो सही छैन। केपी शर्मा ओलीले भन्नुभएको छ।
यो चाहिँ म के भन्छु भने केपी ओलीको अन्तिम छटपटाहट भन्छु। यसमा विशेष त त्यो कम्युनिस्टहरूमा नि केपी ओली बढी छटपटाएको देखिन्छन्। यो अन्तिम छटपटाहट हो। हिजो विद्या भण्डारीको अनुहारै नहेर्ने, माधव नेपालको नाम लिएपछि कुल्ला गर्छु भन्ने, आज त एक ठाउँमा उभिनु पर्दो रहेछ नि। के गरिसकेपछि के देखेको भनेको छ। सबैजना एक ठाउँमा आएको के भन्दा त्यो अन्तिम प्रयास, अन्तिम प्रयास। भेन्टिलेटरमा त गइसक्यो, आइसियुमा भेन्टिलेटरमा पुगिसक्यो, तैपनि अक्सिजन लगाएर भए पनि केही धुकधुकी धङधङ्गी चाहिँ बचाउन सकिन्छ कि? यो कम्युनिस्ट एकताको कुरा त हामीले चाहिँ धेरै पहिलादेखि देखिरहेको कम्युनिस्टहरूको होइन। बरु काङ्ग्रेसले चाहिँ भोलि अहिले चाहिँ गगन थापा र चाहिँ उता के अरे शेरबहादुर देउवा कतिपय पक्षहरूबिच विवादहरू छ, भोलि एक भयो भने म अचम्म मान्दिनँ। काङ्ग्रेसहरूले एक ठाउँमा आउन जानेका छन्। हिजो नि प्रजातान्त्रिक काङ्ग्रेस र नेपाली काङ्ग्रेस थियो, शेरबहादुर देउवाले फुटाएर फेरि एक ठाउँमा आएको थिए। म काङ्ग्रेसहरूले त्यो भनेको भए म पत्याउँथेँ, तर यो त यो फुटेको हाँडी जस्तो क्या, एकजना कम्युनिस्ट नेताले भन्नुहुन्थ्यो यो फुटेको हाँडीलाई जताबाट चाहिँ टेप लाएर टाँसे पनि जति गरे नि त्यो सजाउनलाई चाहिँ काम लाग्छ। फुटेको सिसा र फुटेको हाँडी, फुटेको सिसा त राख्नै हुँदैन रे, घरमै राख्दैन हुँदैन। यो फुटेको सिसा जस्तै हो यो कम्युनिस्ट पार्टीको एकता भनेको। त्यस्तै अब एकजना कम्युनिस्ट नेताको भनाइलाई सापट्टि लिएँ होइन, उनले चाहिँ फुटेको हाँडी भन्थे, जोडजाड गरेर लिपलाप गरेर त्यो सजाउन चाहिँ काम लाग्छ, तर त्यसमा मकै भुट्न काम लाग्दैन। त्यो पार्टी एक ठाउँमा आयो भने नि त्यो काम लाग्दैन, बरु छुट्टा छुट्टै।
ए कम्युनिस्टहरू एक भयो भने काम छैन, देशलाई समृद्ध बनाउने अरे उनीहरू एक भएर।
ए बाबा तपाईँ हेर्नु न, बरु सीपी मैनाली र मोहन विक्रम सिंहहरू, चित्तबहादुर केसीहरू आफआफ्नो विचार दिएर आफआफ्नो पार्टी एउटा समूह सङ्गठन एउटा पार्टी बनाएर आफआफ्नो विचार दिएर बसेका थिए, जिउँदै थिए नि त। त्यो पार्टी जिउँदो, विचार जिउँदो थियो नि त। यो चाहिँ मोहन विक्रमको विचार, यो चाहिँ चित्रबहादुरको विचार, यो सीपी मैनालीको विचारहरू अहिले पनि हामी सुन्छौँ, ध्यान दिएर सुन्छौँ होइन। तर एक ठाउँमा आएर हिजोको दिनमा पनि एक ठाउँमा आए भनेका हुन्, फेरि चार टुक्रा भए चारतिर भनेपछि यिनीहरू चाहिँ यो चाहिँ फुटेको हाँडी जोडेको जस्तै हो, यो सजाउनलाई काम लाग्छ, तर त्यो चाहिँ प्रयोग गर्न मिल्दैन, मकै भुट्न नि हुँदैन, बदाम भुट्न नि हुँदैन। यो कम्युनिस्ट एकता भनेको चाहिँ यो चाहिँ अप्ठ्यारो पर्दाखेरि एक ठाउँमा जुट्ने, सत्ता बाहिर हुँदा जुट्ने अनि सत्ता पक्ष हुँदा फुट्ने, यिनीहरूको विशेषता नै हो।
अहिलेको सरकारले जुन हिसाबले सुशासनका नाममा जुन कर्मचारीहरूलाई समात्ने जुन प्रक्रिया अगाडि बढाएको थियो राजधानी प्रकरणमा, अदालतले त फेरि छोडिदियो। किन यो प्रमाण बिना नै त्यो धरपकड जस्तो देखिन्छ नि अहिलेको सरकार? के हो यो? तपाईँ त कानुनको पनि जान्नुभएको छ,
होइन के अदालतले धरौटी माग्यो होला नि, होइन?
तर प्रमाण बेगर समात्यो जस्तो देखिन्छ।
सुन्नु न, अदालतले मुद्दा न सुन्नु न, एकछिन एकछिन मैले भने एउटा कुरा गरौँ न।
केपी शर्मा ओलीलाई पनि छोड्न पर्ने समातेर, कर्मचारीलाई समाते पनि छोड्न पर्ने।
अब जसले गल्ती नै गरेको छैन, जहाँ समस्या नै छैन, त्यो हिसाबले समाएको भए एउटा कुरा हुन्थ्यो। जहाँ समस्या आयो, जहाँ अनुसन्धानले चाहिँ पक्राउ गर्नुपर्ने देखियो, नत्र मुद्दा नचल्ने निर्णय हुन्थ्यो होला नि। मुद्दा पनि दर्ता भयो, त्यो मुद्दा विचाराधीनै हो, सफाइ पनि पाइसकेको होइन। अब अदालतले के देख्यो? मुद्दा चलाउने सरकारको काम अभियोजन गर्ने हो, अनुसन्धान गर्ने हो। अनुसन्धान अभियोजन भयो, अदालतले पनि केही पनि नदेखेको भए त यो मुद्दा नचल्ने पनि भनिदिन्थ्यो होला। या चाहिँ फेरि साधारण तारिकमै बिना धरौट छोडेको नि होइन, त्यो धरौट माग्नेको अर्थ चाहिँ त्यहाँ कन्डिसन छ नि त। त्यस कारण यो मुद्दा विचाराधीन छ। अब यो विचाराधीन मुद्दामा मैले अहिले बेलेर बोलेर चाहिँ होइन, अभियोजनकर्ताले के अभियोजन गरेको छ, अनुसन्धानकर्ताले के अनुसन्धान गरेको छ होइन, अदालतले केही आधार भएर न धरौटी माग्यो। त्यसकारण यो चाहिँ फेरि मुद्दा चलाउनु भनेको चाहिँ पक्राउ गरेपछि सिधै कारागार पूर्वपक्षको लागि थुनामा पठाउनु पर्छ भन्ने पनि होइन नि।
आर्थिक अपचलनको कुरा आएछ, त्यहाँ अब भ्रष्टाचारजन्य क्रियाकलापको कुरा आएछ। त्यो त अदालतले हेर्ने कुरा हो, यो विचार दिन मुद्दामा भोलि होला। यद्यपि यो सरकारले मैले आजसम्म एकजना पनि मान्छे चाहिँ बिना आधार कारण गल्ती नै नगरेको मान्छे, चोखो मान्छे, दोषी नभएको मान्छे, त्यहाँ कुनै विवाद र कुनै चाहिँ त्यहाँ चाहिँ समस्या नभएको मान्छे पक्राउ गरेको भन्ने त छैन। यो देशमा चरम भ्रष्टाचार भएको भन्ने कुरा खुल्ला देखेको छ खुलेआममा। बरु यो सरकारले किन चाहिँ एकजना दुईजना गरेर पक्राउ गर्छ? एकैचोटि चाहिँ
ए एकैचोटि सयौँले समात्ने
होइन 500 हजारजनाको अनुसन्धान त गर्नु पर्ने, 3 महिना बितिसकेन भने नेपाली जनता हेरिरहेछन्।
हो।
कम्तीमा यतिखेरसम्म यो सरकारले 500 देखि 1000 जना मान्छे चाहिँ पक्राउ गरिसक्नु पर्थ्यो, मुद्दा चलाइसक्नु पर्थ्यो।
ए जेलमा अहिले 500 देखि 1000 हुन पर्थ्यो भ्रष्टाचारी।
सुन्नु, होइन होइन होइन, जेल भर्नुपर्छ भने होइन, अनुसन्धान गर्ने भनेको कम्तीमा 1000 मानिसलाई अनुसन्धान गरेर। अब
ए यो भ्रष्टाचारलाई समात्नेमा चाहिँ सरकार सुस्त देखियो, जुन स्पिडमा जानु पर्थ्यो त्यो देखिएन। तपाईँ पनि असन्तुष्ट हुनुहुन्छ नि?
सुन्नु, सुशासनको
हो,
मामला तपाईँ अहिले जानुहोस् न, तपाईँ यो मिडिया, तपाईँ पहिला पनि मिडियाकर्मी हो, तपाईँले पहिला पनि देख्नु भएको छ, पञ्चायतकालको पनि सुन्दै आउनुभएको, अनुभव गर्दै आउनुभएको, बहुदलीय व्यवस्थाको नि गर्दै आउनुभएको, हिजोको सरकार काङ्ग्रेस एमाले पनि गर्दै आउनु। अहिले जानुहोस् त, भ्रष्टाचार म शून्य त भन्दिनँ, न्यूनीकरण भएको छ धेरै हदसम्म।
नयाँ सरकार आएपछि
ल तपाईँ जानु न, सरकारी कार्यालयहरूमा जानुहोस्, छिटो छरितो रूपमा कहाँ यो काठमाडौँको सिडिओ कार्यालयमा एउटा नागरिकता पासपोर्ट बनाउन दिनभरि लाइन बस्नु पर्थ्यो। अहिले जानुहोस् त, जाने बित्तिकै तपाईँले टोकन पाउनुहुन्छ, टोकन पाएपछि त्यहाँ बस्ने आसन त्यहाँ व्यवस्था गरिएको छ, तपाईँको नम्बर आउँछ, एउटा बैङ्कमा चाहिँ पैसा राख्न र झिक्न जाँदा छ टोकन सिस्टम, ट्याक्क आफ्नो टोकन आयो, लियो, गयो, बडो व्यवस्थित चाहिँ। म नमुनै लायो क्या, म त काठमाडौँको छेउमा चाहिँ मेरो कार्यालय, कहिलेकाहीँ त्यहाँ काठमाडौँ जान्छु।
ए तपाईँलाई नमुना लाग्यो अहिले सरकारी कामकाज
हेर्न एकचोटि सिडिओ कार्यालय अनुगमन गरिदिनुहोस् न, यही काठमाडौँको तपाईँले देख्नुभएको छ लाइन लागेर खोचाखोच भिडभाड त्यहाँ कुन हविगत थियो। हालाकि हिजोको संरचना नै छैन, आज संरचनाको हिसाबले, ठाउँको हिसाबले, सुविधाको हिसाबले खुम्चेर काम गर्नु परेको छ। तथापि सेवा सुविधा दिने जनताको सेवा सर्भिस डेलिभरीको हिसाबले हेर्नु भने सिडिओ कार्यालय मात्रै होइन, काठमाडौँको हरेक नेपालभरिका कार्यालयहरूमा चाहिँ अलि चुस्त दुरुस्त छिटो छरितो अलि व्यवस्थित र त्यहाँ चाहिँ भ्रष्टाचारजन्य क्रियाकलापहरूमा त धेरै न्यूनीकरण भएको छ। यसलाई अझै अझै सूक्ष्म रूपले, अझै चुस्त दुरुस्त किसिमले अझै अनुगमन, अझै नियमन गर्न पुगेको छैन र मान्छेको चाहिँ आचरणमै सुधार गर्नुपर्ने छ, व्यवहारमै सुधार गर्नुपर्ने छ, संस्कारमै सुधार गर्नुपर्ने छ। त्यसकारणले सुशासनको मामला र शान्ति सुरक्षाको मामलामा चाहिँ यो सरकार अहिले खरो देखियो। हालाकि कतिपय कमी कमजोरीहरू, नयाँ सरकार छ, नयाँ पार्टी छ, नयाँ युवाहरू चाहिँ सरकारमा छन्, नयाँ मन्त्रीहरू छन्, अलिअलि कमी कमजोरी देखेला, तर के भने कमी कमजोरी हुनसक्छ, गल्ती हुनसक्छ, सच्याउन सकिन्छ, सुधार गर्न सकिन्छ। तर जसले चाहिँ जानी जानी गल्ती गर्छ, जो सरकारमै बसेर भ्रष्टाचारजन्य क्रियाकलापहरू अगाडि बढाउँछ, काण्डै काण्डहरू घटाउँछ, त्यो प्रवृत्ति अहिलेको सरकारमा छैन। इभन एउटा पनि नियुक्तिमा आजसम्म यो लेनदेन सुटकेस बोक्ने मामला हुन्थ्यो नि, करोड करोडको मामला हुन्थ्यो नियुक्ति नै पछि, अहिले स्वस्थ प्रतिस्पर्धामा नियुक्ति भइरहेछ। यो सुशासन र शान्ति सुरक्षा र सरकारी सेवा सुविधा सर्भिस डेलिभरी गर्ने हिसाबमा यो सरकार चाहिँ त्यसमा चाहिँ खरो देखिएको छ। राम्रो कामलाई राम्रो भन्नुपर्छ।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
हस्, यहाँलाई पनि धन्यवाद, नमस्कार।